मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि बलात्कार भन्ने शब्दलाई, यो अपराधलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ।
बलात्कार जस्तो संगीन विषयमा मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ, किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ। र यो जबरजस्ती गर्दाखेरि कुनै चमत्कार हुँदैन। सम्बन्ध जति नै समृद्ध सुखी होस्, राम्रो होस्, तर जब सम्बन्धमा जबरजस्ती आउँछ त्यो गलत हुन्छ, त्यसमा कुनै चमत्कार हुँदैन। यस्ता गम्भीर विषयमा यस्ता किसिमको टिप्पणीलाई सदनबाट, सदनको रेकर्डबाट हटाउनको लागि म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु। सभामुख महोदय, आज सडकमा आमाहरू, दिदीबहिनीहरू र छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानून बनाउन निषेध गरेको छ। हामीलाई बारम्बार आईसीसीपीआर को सेकेन्ड अप्सनल प्रोटोकल देखाइन्छ, तर म सोध्न चाहन्छु, एउटी नेपाली छोरीको जीवन भन्दा ठूलो कुनै संविधानको धारा वा कुनै प्रोटोकल हुन सक्दैन। कहिले निर्मला, कहिले इनिशा, आज फेरि गरिमा। हाम्रा छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना र संविधानका धारा पल्टाइरहने हो। भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। नेपाललाई किन यस्तो प्रोटोकलको आवश्यकता पर्यो र मृत्युदण्ड किन छैन? यदि अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटोमा बाधक बन्छ भने सरकारले त्यसको पुनरावलोकन र कानुनी समाधान खोज्ने राजनीतिक साहस देखाउन म आग्रह गर्न चाहन्छु। आज फेरि नाबालकको नाममा अधिकार र कर्मीहरू अपराधीको मानव अधिकारको कुरा गर्दैछन्, तर म आज यो सदनबाट एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, जसको जीवन नै खोसियो उसको मानव अधिकार चाहिँ के भयो? बलात्कार पछि हत्या गरिएकी ती 3 वर्षकी बालिकाको बाँच्न अपाउने अधिकार कहाँ गयो? उनी संसार चिन्दै थिइन्, जीवन चिन्न थाल्दै थिइन्, सम्बन्ध चिन्न थाल्दै थिइन्, आमा भन्न सकेको पनि थिएनन् होला, तर एउटा अपराधीले उनको जीवनको सम्भावना नै समाप्त गरिदियो। त्यसैले आज हाम्रो बहस अपराधीलाई कति वर्ष जेल हाल्ने भन्नेमा होइन, हाम्रो बहस यस्ता जघन्य अपराध रोक्न राज्यको दण्ड प्रणाली पर्याप्त छ कि छैन भन्ने विषयमा केन्द्रित हुनुपर्छ। सजाय यति डरलाग्दो हुनुपर्छ कि अपराधीले अपराध गर्न पनि डर मानोस्। बलात्कार जस्तो जघन्य घटनाको व्यक्तिको शरीर, गरिमा, स्वतन्त्रता र जीवनमाथिको गम्भीर आक्रमण हो। अन्य फौजदारी कसुरमा नैतिक पतनको व्यवस्था छ सभामुख महोदय, भने बलात्कारमा किन छैन? दोषीलाई नैतिक पतन हुने फौजदारी कसुरमा स्पष्ट रूपमा राख्ने व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गर्दछु। बलात्कार जस्तो जघन्य अपराधमा दोषी भइसकेपछि पनि उसले फेरि पनि यही कारणले गर्दा, यो फौजदारी कसुर नलाग्ने कारणले गर्दा उनले सार्वजनिक पद धारण गर्न पाउने व्यवस्थाको अन्त्य हुनुपर्छ। त्यस्तै बलात्कार जस्ता गम्भीर अपराधमा न्याय प्राप्त गर्ने बाटोमा हदम्याद नै पीडितको लागि अवरोध नबनोस् भन्ने विषयमा पनि कानून पुनरावलोकन आवश्यक छ। न्यायको ढोका पीडितले ढकढक्याउन ढिला भयो भनेर बन्द हुनु हुँदैन। बलात्कारको घटनामा हदम्याद किन र कति राख्ने भन्ने विषयमा सांसद, अदालत लगायत सरकारवालाहरूले पुनरावलोकन गर्न पाउनुपर्छ। अदालतमा पनि पीडितलाई दोस्रो पटक पीडित बनाउने काम बन्द हुनुपर्छ। हामीले अदालतमा कहिलेकाहीँ सुनेका छौँ, आगो बलेपछि नौनी पग्लिन्छ। यस्ता अभिव्यक्तिहरू शब्द मात्रै होइनन् सभामुख महोदय, यी शब्दहरूभित्र हाम्रो समाजको गहिरो पीडित दोषारोपण गर्ने मानसिकता लुकेको छ। बलात्कारको पीडितलाई नै प्रश्न गर्ने, उसको चरित्रमाथि प्रश्न उठाउने, उसको व्यवहारमाथि प्रश्न गर्ने वा उसैलाई अपराधको कारण जस्तो देखाउने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। हाम्रो विगतको दण्डहीनताले भविष्यको अपराधलाई प्रोत्साहित गरिरहेको छैन भन्ने प्रश्न यथावत छ। यो राज्यले यस प्रकृतिको विगतका घटनाबाट के सिक्यो? द्वन्द्वकालदेखि आजसम्मका धेरै बलात्कार तथा यौन हिंसाका घटनाहरू अझै न्यायको पर्खाइमा छन्। निर्मला पन्तको घटनाले हाम्रो राज्य संयन्त्रको अनुसन्धान क्षमता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठायो। जब अपराध भयो, अपराधीले सजाय पाएन। यसले एउटा खतरनाक सन्देश दिएको छ, अपराध गरे पनि उम्किन सकिन्छ भन्ने सन्देश। त्यसैले विगतका अनरिसल्भ केसेसको पनि पुनरावलोकन हुनुपर्छ। दण्डहीनताको अन्त्य नगरी हामी भविष्यको अपराध नियन्त्रण गर्न सक्दैनौँ। Past impunity creates future insecurity. सभामुख महोदय, अभियुक्तले दिएको बयान र त्यसको सामाजिक सञ्जालमा भएको प्रचार गैर जिम्मेवारीको पराकाष्ठा भएको छ। यसले न्याय प्रणालीलाई फितलो बनाउँछ। जसरी अभियुक्तले प्रहरीका सामु हाँसी हाँसी बयान दिएका छन्, यसले त्यस्तै आपराधिक उत्सुकता भएकालाई, मानसिकता भएकालाई कस्तो संकेत देला, कस्तो सन्देश देला? प्रश्न उठ्छ, यस्तो संवेदनशील बयान सामाजिक सञ्जालमा कसरी पुग्यो, कसरी चुयायो? राज्यले यसको तत्काल छानबिन गरी अर्को कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ। मेरो सुझाव छ, पीडित राज्य कहाँ पुग्ने होइन, राज्य पीडित कहाँ पुग्नुपर्छ। विगतमा हाम्रो राज्य संयन्त्रको एउटा गम्भीर समस्या यही थियो। अपराधको सूचना पाएपछि पीडित वा परिवारले प्रहरी कार्यालय धाउनुपर्ने, बयान दिनुपर्ने, प्रमाण खोज्नुपर्ने र राज्यका विभिन्न निकायको ढोका ढकढक्याउनु पर्ने अवस्था हुनु हुँदैन। बलात्कारको सूचना प्राप्त हुने बित्तिकै राज्य पीडित कहाँ पुग्नुपर्छ। एफआईआरदेखि अनुसन्धान, चिकित्सकीय परीक्षण, मनोसामाजिक सहयोग, कानुनी सहायता र न्यायिक प्रक्रियासम्म राज्यले पीडित केन्द्रित प्रणाली निर्माण गर्नुपर्छ। पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन। राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआईआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दावी गर्न सक्दैनौँ। बालबालिका र महिला सुरक्षित नभएको राज्य शक्तिशाली राज्य हुन सक्दैन। त्यसैले म निवेदन गर्न चाहन्छु सरकार समक्ष, आज हामीले विचार गर्नुपर्ने अर्को पनि विषय के छ भने, एउटा बालक जसले यो घटना घटायो उसको दिमागमा यस किसिमको क्रूरता, अमानवीयता, यस्तो राक्षसीपन कसरी आयो भन्ने विषयमा पनि सरकार गम्भीर हुन।
ओहो, हर्क साम्पाङ त आज मन मिलेको बेलामा चमत्कार, मन नमिल्दाखेरि बलात्कार, पुरुष पनि पीडित छौँ भनेर भन्दैछन्। ए हर्क साम्पाङ, तिम्रो धरानमा काण्ड आइरहेछ नि अहिले होइन? तिनले बलात्कार भनेकी छैनन्, मेरो शोषण भयो भनेकी छिन्। बुझ्या हौ नि, शोषण भयो, शारीरिक शोषण भयो। तिनले बोलेको सत्य होइन भनेर नभन, तिनीहरू सँगै बसेका थिएनन्, त्यो मान्छेले तिमीसँग शारीरिक सम्बन्ध राखेको छैन भनेर नभन। अनि तिम्रै पार्टीका सपोर्टरहरू छन् के के गर्दै गइस अरे, तँ तयार भएर बसिस अरे, ऊ आयो ब्ला ब्ला ब्ला। अनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका ती गणेश कार्कीको कुरामा त तिनीहरू त लिभिङमा मजाले बकैदा बसेका हुन्। त्यति बेला त तिमीले बोल्न भ्याइरहेको थियौ त, कुन पार्टीमा छन् हौ यस्ता मान्छे चाहिँ भनेर तिमीले लेखेर हालेको छ त फेसबुकमा। अर्काको पर्दाखेरि ताली पड्काएर बस्छौ, अनि अहिले तिम्रामा पर्दाखेरि चाहिँ मन मिल्दाखेरि चमत्कार, मन नमिल्दाखेरि बलात्कार भन्न भ्यायौ? बै लाज हुँदैन? अरूको चाहिँ कुकुर कुकुर, तिम्रो चाहिँ कुकुर पप्पी। तिमीले आफूलाई परेपछि चाहिँ यस्तो बोल्न भ्याउँछौ? लाज लाग्दैन? संसदले बोल्ने यही हो। राम राम राम। मन मिल्दाखेरि चमत्कार, मन नमिल्दा बलात्कार हुन्छ, तर त्यो घटना हेरेर हुन्छ, कसरी भएको थियो, के थियो, के आश्वासन दिइरहेको थियो, के भनेर शारीरिक सम्बन्ध राखिरहेको थियो, गएर सोध न जाऊ। छ्यालब्याल पारेर हालिदिएको छ त फेसबुकमा, तिमी देख्दैनौ? तिमीलाई यो बोल्न लाज लागेन अलिकति आज त्यहाँभित्र पसेर? र मन नमिल्दाखेरि श्रीमतीको राजा मन्दी बेगर श्रीमानले छोयो भने पनि बलात्कार हुन्छ के। त्यो चाहिँ बुझेको हो नि। त्यो मात्रै होइन, श्रीमानलाई इच्छा छैन, श्रीमती जबरजस्ती घोप्टी तानी हो भने त्यो पनि बलात्कार हुन्छ। त्यो पनि इच्छा बेगरको शारीरिक शोषण हुन्छ कि यौन शोषण हुन्छ। तिमी बुझ्दैनौ?
माननीय खुस्बु ओलीले भने आज मजाले दनक दिनुभयो हर्क साम्पाङज्यूलाई। हर्क साम्पाङज्यू विभिन्न कुराको विरोध गरिरहँदाखेरि त्यसमा एउटा कुरा के भन्नुभएको थियो भने मन मिले चमत्कार, मन नमिले बलात्कार भन्ने शब्दलाई उहाँले राख्नुभयो ठ्याक्कै। त्यो कुराको खण्डन गर्दै खुस्बु ओलीले त्यसको एन्सर दिनुभयो, यदि मन मिलेन भने त श्रीमान श्रीमतीमा त जबरजस्ती हुँदैन भने होइन, मनै मिलेका श्रीमान श्रीमती हुन् नि त, तर कुनै बेला उसको इच्छा भएन भने सहवास हुँदा त त्यो बलात्कार गनिन्छ भने तपाईँले कुन कुराले चाहिँ दोस्रो व्यक्तिहरूलाई जोडेर मन मिले चमत्कार, मन नमिले बलात्कार भन्ने शब्दहरू राख्नुभयो, यो चाहिँ रेकर्डबाट हटाइयोस् भन्नुभयो। अनि हर्क साम्पाङले यो किन भन्नुभएको पनि म भन्छु। यो भन्नुको अर्थ चाहिँ के हो भने अहिले उहाँको पार्टीभित्रको एउटा महिला मलाई अन्यायमा परे, मलाई लामो समयदेखि म तिमीलाई विवाह गर्छु भन्ने प्रलोभन देखाएर मसँग शारीरिक शोषण गरियो, होइन, यौन शोषण गरियो, दिनरात मसँग सहवास गरियो, अनि अहिले आएर जब मलाई उहाँले चाहिँ स्वीकार्ने क्रममा चाहिँ उहाँ उम्किनु भयो, टाढा जानुभयो, मलाई चाहिँ उहाँले लत्याउनु भयो, यो हकमा त म शोषित भएको रहेछु, मलाई यस्तो गरियो भनेर उहाँले न्याय माग्दाखेरि हर्क साम्पाङले यो कुरा बाहिर लानु हुँदैन, यही मिलाउनुपर्छ, म फलानुलाई सम्झाउँछु पनि भन्नुभएको रे। किनभने उहाँ महिलाले नै मिडियामा आएर बोलेको कुरा हो, हामीले भन्ने कुरा पनि होइन। भनेपछि उहाँले चाहिँ त्यो छोरा मान्छेलाई संरक्षण दिएर हिजो यिनीहरू मन मिल्दाखेरि बसे अनि अहिले आएर चाहिँ उहाँ महिलाले हाम्रो निम्ति चाहिँ यो अवरोध ल्याउँदै हुनुहुन्छ भन्ने अर्थमा हो यो। फेरि उहाँ त एकदम बाठो मान्छे हुनुहुन्छ नि त, उहाँलाई साम्पाङज्यू यस्तो यस्तो कुरा आइरहेछ बाहिर, संसदमा पनि बोलिदिनुहोस्, यो चाहिँ भएन भन्ने कुराहरू आयो होला। अनि उहाँले आफ्नो पार्टीको बचाउ त फेरि यस्तो मजाले गर्नुहुन्छ नि त, त्यो हकमा हो, डाइरेक्ट तोकेर नभन्नु भएको हो है। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले, अनि त्यति मात्र होइन, उहाँका समर्थकहरू कन्टेन्ट क्रिएटरहरू छन् नि दुई चारजना एकदम फेसबुकमा शब्दै पछि घन्टे घन्टे भनेर गराउने, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जो पीडित महिला हो उहाँलाई नै दोष दिनुपर्छ, त्यो आइमे गतिली थिएन, नियत गतिलो थिएन, क्यारेक्टर ठिक थिएन, आचरण ठिक थिएन, यस्तै खालके थिए, अनि यसले चाहिँ फलानुलाई फसाउनको निम्ति चाहिँ यसो भन्दै हिँडेकी हो भनेर उल्टै महिलालाई दोष देखाउनु भएको छ, महिलाको चरित्र हत्या गर्नुभएको छ। एकचोटि गएर हेर्नुहोस् त सोसियल मिडियामा, तपाईँहरू कुन चाहिँलाई चाहिएको छ म पठाइदिन्छु, कसले भनेको छ त्यो शब्द भन्ने कुरा। एउटा ममता नै भन्ने एउटा बहिनी हुनुहुन्छ विदेशी, यो जतापाते पनि उहाँले पनि जो बलात्कार गर्नुभयो अथवा लामो समयसम्म शारीरिक सम्बन्ध बनाउनु भयो नि त, हो उहाँलाई नै तपाईँ ठिक हुनुहुन्छ, तपाईँ नडराउनुहोस्, म जस्तै हुनुहोस्, मलाई कति भन्छन् आफू साँचो छ भने डराउनु हुँदैन भनेर जसले 1.5-2 वर्षदेखि त्यो महिलासँग सहवास गर्यो त्यो मान्छेलाई चाहिँ राम्रो भनेर महिलालाई गलत बनाउनु भएको छ। र यदि ती महिला गलतै थिइन्, ल छाडै थिइन्, गलतै थिइन्, बिग्रिएकी थिइन्, सबैलाई बिगार्दै हिँड्थिन् भने 1.5-2 वर्षसम्म त्यो महिलासँग बसेर के कुराको मजा लिइदियो त नि? गलत भन्ने अहिले थाहा भयो, फसाउँछिन् भन्ने अहिले थाहा भयो, हिजो तिनीसँग सुत्दाखेरि त मजै भयो होइन, अनि अहिले आएर स्वीकार्नुपर्छ भनेर यस्तो कुरा गरिरहँदा एउटा नारीले नारीको चाहिँ पक्ष लिने कि अनि यही आइमे अगति लियो त्यो फलानु चाहिँ सही हो भनेर आफ्नो पार्टीको बचाउ गर्ने, धिक्कार छ तिमीहरूलाई, थाहा छ। ल त्यो कारणले चाहिँ आज खुस्बु ओलीले मजाले हर्क साम्पाङलाई दिएको जवाफको निम्ति खुस्बु ओलीलाई सेल्युट छ।
घन्टीको सांसद यो खुस्बु ओलीले चाहिँ नि बुढाबुढी बलात्कार हुन्छ, आफ्नै बुढाबुढी त बलात्कार हुन्छ भन्छ। बलात्कार त हुँदैन। छोरा मान्छे अर्कै केटीसँग लाग्यो भने बरु त्यो आफ्नो बुढीलाई वास्ता पनि गर्दैन, हेर्नु पनि हेर्दैन, बरु त्यो गैरी खेतको सिमसार खेत उसले दुई हल गोरु तिन हल गोरु लाएर जोत्नु पनि जोत्दैन होइन। बलात्कारको त कुरै नगर, छोरा मान्छेहरूले जोत्नै जोत्दैन त्यो गैरी खेतको सिमसार खेत। तर छोरी मान्छे अर्कैसँग लाग्यो भने श्रीमानलाई मनै दिँदैन, अछ्यानमा टेक्नै दिँदैन। बुझ्यौ कसरी बलात्कार हुन्छ? छोरी मान्छे पनि अर्कैसँग लाग्नु हुँदैन, छोरा मान्छे पनि अर्कैसँग लाग्नु हुँदैन। अर्कासँग लागेको छोरी मान्छे पनि त्यही खालको हुन्छ, अर्कोसँग लागेको छोरा मान्छे पनि।
ल अब यसको जिम्मा चाहिँ कसले लिन्छ भनेको के हैन। म त अब यो भिडियो हेरिसके पछाडि अब धेरै मान्छेले हेर्नु भएको छ हैन। अब यसले चाहिँ हुन्छ नि बार बार अब प्रदीप खड्काको नाम लिखिराखेको छ क्या हैन। प्रदीप खड्का र मैले गरिमा चौधरीमाथि जुन अब अपराध भएको छ हामी दुईजनाले घटाएको अपराध हो भनेर यो मान्छेले बार बार अब प्रदीप खड्काको नाम लेखिराखेको छ हैन। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरिमा प्रहरीले त्यो प्रदीप खड्कालाई पनि अब त्यो पक्राउ गरिसकेको छ होला, उसलाई पनि हिरासतमा लिगिसकेको छ होला, अनि बल्ल अब यो भिडियो चाहिँ यसरी बाहिर आएको होला भन्ने मैले सोचिराखेको थिएँ। तर अब अहिले अब यसो बुझ्दै जाँदाखेरिमा हुन्छ नि यो भिडियो चाहिँ अब यो सार्वजनिक गरेको होइन रहेछ क्या हैन, यो चाहिँ लिक भएको रहेछ। अब यो प्रदीप खड्का पक्राउ परिसकेको छ भनेदेखि त ठिकै हो, होइन भनेदेखि त्यो मान्छेले यो भिडियो हेरेर अब फरार भयो भनेदेखि अब समाउन सकेन भनेदेखि यसको जिम्मा चाहिँ कसले लिन्छ भनेको क्या हैन। र मैले अहिले यसो हेर्दाखेरिमा हुन्छ नि यसरी अब यो अनुसन्धानमा रहेको विषय हुन्छ नि एउटा अपराधी, अब यो त महा अपराध हो नि त हैन। अब यस्तो अपराधीले अब यो बयान दिएको भिडियो चाहिँ यसरी अब त्यो बाहिर अब पब्लिक गर्न नै अब नमिल्ने रहेछ क्या हैन। अब यो कानुनले नै दिँदैन रहेछ। अब यो कानुन मिचेर कसले सार्वजनिक गरेको हो, त्यहाँनिर धेरै मान्छेहरूले अब हुन्छ नि भिडियो रेकर्ड गरेको पनि अब देखिराखेको छ हैन। अब यसमा हुन्छ नि अनुसन्धान गरेर अब जसले सार्वजनिक गरेको हो त्यो मान्छेले के उद्देश्य लिएर चाहिँ अब यसरी सार्वजनिक गरेको छ, यसमा चाहिँ अनुसन्धान गरेर अब हामीहरूले थाहा पाउन एकदमै जरुरी छ क्या हैन। यस्तो हुन्छ नि अब अहिले राज्य रोइराखेको छ, यो राज्यसँग राज्यको सुरक्षासँग सम्बन्धित रहेको विषयमा पनि हुन्छ नि यसरी कसैले अब कुनै उद्देश्यको कारणले गर्दाखेरिमा अब यस्ता हुन्छ नि संवेदनशील भिडियो सामग्रीहरू चाहिँ यसरी पब्लिक गर्छ भनेदेखि अडियो त अब पब्लिक गर्न मिल्दैन रहेछ।
होइन, बाहिर अब ल्याउन मिल्दैन रहेछ। अब यो मान्छेले त सरासर अब भिडियो नै बाहिर ल्याइदिएको छ होइन। अब यसमा प्रहरीले अनुसन्धान गर्न एकदमै जरुरी छ होइन। नआउनु आइसकेको छ, यदि प्रदीप खड्का अब पक्राउ परिसकेको छ भनेदेखि त जे होस् अब दोषी समातिसकेको रहेछ भनेर हामीहरूले त चित्त बुझाउन सक्छौँ। तर त्यो मान्छे पक्राउ परेको छैन भनेदेखि अब त्यो मान्छेलाई समाउन हतपत सक्छ होला जस्तो मलाई लाग्दैन। कुन चाहिँ हुन्छ नि अब को मान्छे बस्छ र भनेको कि होइन, आफूले अपराध गरेको छ, आफ्नो नाम अब प्रहरीमा लेखिसकेको छ, उसले अब उल्टी अब पहिले थर्काएर पठाएको रहेछ होइन। मेरो नाम लेखिस् भनेदेखि तँलाई सिमारामा मात्रै होइन, म काठमाडौँ आएर पनि तँलाई के गर्नुपर्छ गर्छु भनेको कारणले उसले हुन्छ नि अब प्रदीप खड्काको नाम लेख्न त अब डराइराखेको रहेछ। अब त्यो मान्छे यसरी नाम लेखिसके पछाडि नेपालमै छ, सिमारामै छ होला भनेर चाहिँ मैले विश्वास गर्ने ठाउँ यति पनि छैन। अब यसमा के भएको हो, अब प्रदीप खड्का पक्राउ परेको छ या छैन भन्ने कुरो चाहिँ प्रहरीले अब जानकारी गराइदिनै पर्छ, हामीहरूले थाहा पाउनै पर्छ। होइन भनेदेखि प्रहरीको यो अनुसन्धानको यो प्रोटोकल जुन छ नि यसमा चाहिँ हामीहरूले अब औँला उठाउने ठाउँ अब यहाँनिर निस्किसकेको छ। यो चाहिँ बाहिर अब प्रहरीले भन्नै पर्ने हुन्छ है त। प्रदीप खड्का पक्राउ परेको छ या छैन भन्ने कुरो चाहिँ हामीहरूले थाहा पाउन अत्यन्त जरुरी छ क्या होइन। यस्तो संवेदनशील विषयमा पनि कसैले हाँसी मजाक गर्छ, अब खेलाखाँची गर्छ भनेदेखि यो चाहिँ हुन्छ नि त्यो पनि महा अपराध हो। र अर्को कुरो भनेको नेपालमा मैले देखेको चाहिँ हुन्छ नि यो मान्छेको मैले बयान पनि सुने होइन, नेपालको चाहिँ गाउँ गाउँमा गएर व्यक्ति व्यक्तिलाई संविधानमा तिमीहरूले यस्तो अपराध गर्यो भनेदेखि तिमीहरूलाई यो खालको सजाय छ भनेर हामीहरूले अब त्यो शिक्षा चाहिँ त्यो प्रवाह गर्नुपर्ने हुन्छ नि, सबैलाई अब त्यो बुझाउनु पर्ने, सिकाउनु पर्ने, नेपालको कानुन चाहिँ हुन्छ नि पढाउनु पर्ने मैले देखेको छु क्या। यो मान्छेले नेपालको कानुन राम्रोसँग बुझेको हुन्थ्यो हुन्छ नि, प्रहरीले चाहिँ हामीहरूले यस्तो अपराध गरिसके पछाडि यस्तो खालको सजाय दिन्छ, हामीहरूलाई पिट्छ, यता गर्छ उता गर्छ भन्ने कुरो उसले राम्रोसँग बुझेको हुन्थ्यो भनेदेखि यो मान्छेले यस्तो खालको अपराध गर्थ्यो होला जस्तो चाहिँ मलाई लाग्दैन क्या होइन। प्रदीप खड्कासँग हुन्छ नि उसले एउटा धम्की दिँदाखेरिमा डराइराखेको मान्छे अब यस्तो अपराध गर्थ्यो होला त गर्दैन थियो क्या। तर नेपाल सरकारको पनि यहाँनिर कहीँ कतै हुन्छ नि कमी कमजोरी मैले देखेको छु। देश अब राम्रो हुनको लागि, देशमा अब यस्ता अपराधहरू नघट्नको लागि खासमा हुनुपर्ने भनेको चाहिँ जनता पनि एकदम शिक्षित हुन चाहिँ एकदमै जरुरी छ भन्ने कुरो मैले यहाँबाट पनि बुझेको छु। अब तपाईँहरू के भन्नुहुन्छ?
घन्टे समर्थक तँहरू सुदन गुन्द्रुकले चाहिँ होइन ए भेट्न गयो अब न्याय दिलाउँछ भनेर अहिले फोटो हाल्दाखेरि मक्ख परेर बसिरहेको छस् होला। तँहरू मक्ख नपर्दा हुन्छ। सुदन गुन्द्रुक भनेको छ नि स्टन्टबाजी गर्न, सामाजिक सञ्जालमा फोटो हाल्न एक नम्बर खपिस छ, माइन्ड एकदम क्लेभर मान्छे हो होइन। त्यतिकै पानी बार्दा बार्दा गृहमन्त्रीमा पदमा आएको होइन। अनि
अनि त माटेको माटिनीलाई चाहिँ के लाग्छ भने के कुन चाहिँ घन्टे समर्थकले चाहिँ होइन अहिले भएको न्यायमा आवाज उठाएको छैन? अहिले सुनेछस् कि त भ्रम फैलाउन मात्रै बसेको छस्? हाँ, हिप्नोटाइज्ड यिनीहरू भनेको पुरै हिप्नोटाइज्ड मान्छेहरू हो क्या होइन। यता फर्के हर्केले यता फर्क्यो भने यता फर्की, उता फर्की भने उता फर्की, यो कालो हो भन्दा यो कालो हो, यो सेतो हो भन्दा सेतो हो, टोटल्ली हिप्नोटाइज। तैँले एउटा भिडियो ल्याएर देखा यहाँनिर, जो अहिलेको सरकारको समर्थकहरू छ त्यसले अहिलेको केसमा आवाज नउठाएको एउटा भिडियो अगाडि ल्याएर पोस्ट गरेर देखा त। तैँले पोस्ट ल्याए त तेरो हिम्मत छ, तेरो ताकत छ भने। हाँ, कुहिएको गुइए नि तँहरूलाई त कि यसको भिडियो त मैले पहिल्यैदेखि हेर्थेँ, यो धेरै पत्तर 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 गर्छु, यसको त छ नि दिमाग त एक थोपा पनि चल्छ जस्तो लाग्दै लाग्दैन क्या मलाई त। यो त होइन जस्ट अन्धभक्त टोटल्ली ब्लाइन्ड भएर मात्र विरोध गर्न मात्रै बसेको जस्तो लाग्छ कि यो चाहिँ मलाई होइन। तँलाई तेरो ताकत छ, तेरो हिम्मत छ भने जिताएर देखा नि त, पुरा नि त तेरो हर्क साम्पाङलाई प्रधानमन्त्रीको पदमा। अनि गर्न लगा क्या 2 महिना 3 महिना 4 महिनाभित्रै, अहिलेको सरकार बनेको 4 महिना होइन, 4 महिनाभित्रै यो देशमा भएको जति जति नराम्रो छ, कुप्रवृत्तिहरू छ, कुसंस्कारहरू छ होइन, अनि त्यसपछि जुन जुन छ नि यो के गैर कानुनी कामहरूदेखि लिएर सारा संसार 4 महिनामा पत्ता साफ गर्न लगा त। तँहरूसँग ताकत छ, हिम्मत छ भने होइन, भ्रम फैलाउने काम मात्रै नगर क्या, नगर केटी नगर। तँ पनि छोरी होस्, तँ पनि चेली होस् कसैको होइन। त्यही भएर मैले पनि भिडियो बनाएको थिइनँ तेरो बारेमा होइन, पहिल्यैदेखि हेरिरहेको हो होइन। अब तेरो चाहिँ धेरै थुतुनो चल्यो क्या है, जहिले एक घन्टेहरू तेरा तेरा हेर तेरा हेर, किन घन्टेहरूले तैँले भिडियो बनाएको देखाएको छैनस्? अहिलेको सरकारको समर्थकहरूले तैँले भिडियो बनाएको देखाएको छैनस्? अहिलेको सरकारको समर्थन गर्नेहरू बाटोमा उत्रेको देखेको छैनस्? हाँ, अनि स्टन्टबाजी गरेको देख्छस् तैँले? तैँले स्टन्टबाजी गरेको देख्छस्? जब कि त्यहाँ रातभरि बसेर बाउआमासँग सहमति गरेर 7 दिनको टाइम दिएर बाउआमा खुसी भएर गइसक्यो नि, तेरो टाउको किन दुख्यो? तेरो टाउको किन दुख्यो ल भन। हाँ, कि तँलाई गर्न पर्ने हो त्यस्तै भन त?
कुकुर नि धेरै आएर भुकेको छ भुकेको छ भुकेको छ, जे पनि स्टन्टबाजी। तिमीहरूको चाहिँ के हो त्यो? यत्रो यत्रो ढुङ्गा यसरी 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 त्यो खोलाभरि फिजेर यत्रो ढुङ्गा यसरी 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 पास गरेपछि त्यो चाहिँ के हो? त्यो स्टन्टबाजी होइन? उता पछाडि जेसिबी राखेर यता चाहिँ बेल्चा हान्ने खन्नी गरेको त्यो चाहिँ स्टन्टबाजी होइन? त्यो चाहिँ केमा पर्छ? त्यो स्टन्टबाजीमा पर्दैन? देखावटीमा पर्दैन? सामाजिक सञ्जालमा यस्तो दुःख गर्छ, यसरी खटेको छ रात दिन, हैँस्याले गएर घाँस कहाँ हैँस्याले खुकुरीले गएर घाँस काटेको छ, बेल्चा हानेको छ, साबेलले बालुवा खनाएको छ गरेर रात दिन होइन दुखी पीडित आत्मा जस्तो गरेर सहानुभूति बटुल्न खोज्ने चाहिँ तेरो हर्क साम्पाङ होइन, तँ माटेहरू होइन। अनि त्यहाँबाट अहो रात खटिएर होइन उता अस्ति के अरे पेट्रोल खनाएर आत्मदाह गर्दा पनि रात दिन खटेर होइन कसरी हुन्छ त्यो ज्यान बचाउनको लागि लागि पर्ने गृहमन्त्री तेरो लागि स्टन्टबाज भयो होइन। उता धर्मयुद्ध हुँदाखेरि सिमरातिर पुगेर त्यो सबै समस्या समाधान गरेर आउने हर्क के अरे गृहमन्त्री तेरो लागि स्टन्टबाजी भयो होइन। अहिलेको यो जुन रेप केस छ त्यसमा पनि गएर त्यसरी वार्ता गरेर होइन सबै सहमति गरेर बाउआमालाई शान्त बनाउने गृहमन्त्री तेरो लागि स्टन्टबाजी भयो। अनि तेरो लागि रात दिन होइन ढुङ्गा बोक्ने बालुवा बोक्ने अनेक गर्ने तेरो हर्क साम्पाङ चाहिँ देशप्रेमी भयो होइन। भुक्न आउँछस् धेरै, लाज नपचेका लबस्तरीहरू तिमीहरू धेरै नभुक, धेरै नभुक। जनतालाई राम्रोसँग थाहा, हामीलाई पनि राम्रोसँग थाहा छ त्यो देशको जनता तँहरू मात्रै होइनस्, हामी पनि हो त्यो देशको जनता होइन। कसले स्टन्टबाजी गरेको, कसले साँच्चीकैको होइन देशमा अब भनौँ न ल्याउन खोजेको, एउटा सद्भाव लिएर आउन खोजेको, एउटा सुसंस्कार लिएर आउन खोजेको, एउटा होइन न्याय कानुन लिएर आउन खोजेको भनेर सबैलाई प्रष्ट थाहा छ क्या। तर रात दिन आएर यसरी भुक्न पर्दै पर्दैन, बुझिस् नि कुरा, बुझिस् नि? तँहरूले देख्ने हो कि स्टन्टबाजी, हामीले चाहिँ खटेको देख्छौँ, लागि परेको देख्छौँ, किनभने हामीले आजसम्म यस्तो गृहमन्त्री देखेको थिएनौँ क्या। अचम्मै छ, तेरो बाउ प्रधानमन्त्री बनेन भन्दैमा तैँले रात दिन आएर भुक्नुपर्छ यहाँ? नाटक गर्छ बढी।
अब त अति नै भयो स्टन्टबाजी। यो सरकार आएदेखि देशमा भाँड भैलो भएको छ। आफै भिडियो बनाउन लगाउने, आफै सार्वजनिक गर्न लगाउने, अनि जताततै विरोध हुन थाल्यो। अब यस्तो भिडियो त लिक गर्न मिल्दैन, नेपालको कानुनले दिँदैन भनिसकेपछि पुलिसलाई पक्राउ गर्ने। स्वयं आफै हिजो गरिमा नानुको मम्मी बाबालाई काठमाडौँ बोलाएर सोफामा राखेर आफू भुइँमा बसेको नाटक गरेर तपाईँलाई त चित्त बुझ्यो, तपाईँलाई त चित्त बुझ्यो, तपाईँ त खुसी हुनुहुन्छ भनेर खाना खुवाएको भिडियो बनाएर अनि पीडित पक्षलाई जबरजस्ती हतोत्साहित बनाएर हुन्छ भन्न बाध्य गराउने। अनि अहिले भिडियो लिक भयो भनेर अब प्रहरीलाई पक्रिने, त्यो त आफूबाट सुरु गर्न पर्यो नि। आफूले जनताको आँखामा छारो हाल्नको लागि, उल्लु बनाउनको लागि भिडियो बनाएर सार्वजनिक गर्ने, अहिले प्रहरीलाई पक्रेर हुन्छ? अनि कानुन मन्त्रीले मेरो पहिलो प्राथमिकता हुनेछ यो कडा भन्दा कडा कारबाही गर्नको लागि, कानुन फेरबदल गर्नको लागि भनेर भन्ने 5-6 महिना हुन लागिसक्यो सरकार बनेको, अहिलेसम्म चाँचुई केही छैन। सेम केस यस्तै 4-5 ठाउँमा घटिसक्यो यस्तै घटना। पाल्पामा आज फेरि चितवनमा राप्ती नगरपालिका 8मा 12 वर्षकी नानीलाई 3जना त्यो ठुलबाबा पर्नेले बलात्कार गरेर फरार भएका छन्। अझै त्यस्तै कति घटना घट्ने हो? चित्त बुझ्यो चित्त बुझ्यो भनेर तिनी 3 बुँदे माग, शालिग बनाउने, रीतिरिवाज अनुसार अन्त्येष्टि गर्ने, अनि फेरि के अरे अर्को कानुन बमोजिम कारबाही गर्ने। यही गर्नको लागि हो आन्दोलन भएको। आन्दोलनलाई साम्य गराउने अनि पीडित पक्षलाई नाटक देखाए जस्तो गर्ने अनि हामी उम्किने गर्न खोजेका हुन् कि यिनीहरूले। यस्तै नाटक गरी गरी 5 वर्ष बिताउँला भनेर होला।
यो गरिमा चौधरीको है अब बाबुहरूले अब ठिकै छ हामी सरकारलाई सहयोग गर्छौँ भनेर आन्दोलन फिर्ता लिए, तर अरूले चाहिँ के भन्छन् भने त्यो गरे पनि हामी मान्दैनौँ, हामीलाई न्याय चाहिन्छ भन्छन्। अब न्याय कसरी चाहियो, के हो त न्याय भनेको? अब कानुन अनुसार त्यो मान्छेलाई पक्रेको छ, अनुसन्धान गर्दैछ, अरूहरूलाई पनि पक्रिँदैछ, त्यही अनुसार उसले जस्तो कानुनले भेटेअनुसार सजाय गर्छ होइन। फाँसी दिनुपर्छ भन्छन्। अब फाँसी त तिमीले जति टाउको पट्कारे पनि मिल्दैन रहेछ, त्यहाँ सन्धिमा हस्ताक्षर गरेको रहेछ होइन। अनि फाँसी दिएर पनि अपराध रोकिन्छ त? अस्ति इन्डियामा होइन त्यो निर्भया काण्डमा फाँसी दिएको होइन, खोइ रोकियो त?
बलात्कार भइरहेछ, इन्डियामा जति बलात्कार कहाँ हुन्छ? अनि अर्को कोही भन्छन् इन्काउन्टर गर्छु यहाँ ल्याओ भन्छन्, अनि त्यो इन्काउन्टर गर्न मिल्छ त? भोलि फेरि इन्काउन्टर गरेपछि मानव अधिकारमा गएर लु सरकारले यसो गर भनेर तिमीहरू नै फेरि माइतीघर मण्डलामा उफ्रिन आउँछौ। त्यसैले सोचेर काम गर क्या, अलिकति अलिकति सोचेर काम गर। जस्तो प्लान बनाउनु पर्छ। जस्तो यहाँ अस्ट्रेलियामा कस्तो छ थाहा छ, 16 वर्षदेखि मुनिकोलाई चाहिँ के अरे उतो सोसियल मिडिया चलाउनु दिँदैन, तर तिमीहरू नै आफै लगेर मोबाइल जहिले छोराछोरीको अगाडि तेर्साउँछौ, त्यो जन्मेको बच्चालाई दुधे बालकदेखि तेर्साउँछौ। अनि कसरी हुन्छ? त्यसले स्क्रल गर्दै गएपछि के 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 हेर्छ, त्यहाँबाट उसको दिमागमा के के पढ्दै जान्छ, त्यो चाहिँ सोचेका छौ? अर्को कुरा, यहाँ 14 वर्षदेखि मुनिको बच्चाहरूलाई चाहे छोरा होस् चाहे छोरी होस्, घरमा एक्लै या कतै एक्लै छोड्नै हुँदैन, उसलाई बाउ आमा या कसैले चाहिँ सुपरभिजन गर्नुपर्छ। हो, त्यस्तो नियम ल्याउनु पर्यो होइन। अनि अर्को कुरा फेरि तिमीहरू त्यहाँ कहिले कहिले चाहिँ राजाको पालामा त यस्तो हुँदैन थियो भन्छन्, अनि बिर्स्यौ नमिता सुमिता काण्ड बिर्स्यौ? बाउहरूलाई सोध कस्तो भएको थियो, कसले गरेको थियो, कसले काहीँ खोइ भयो, इन्भेस्टिगेसन भयो। अनि त्यहाँबाट अनि जहिले जसका पालामा पनि यो अपराध भन्ने त यति सरकारले यहाँ यति कडा गरेको छ त, चाइल्ड केयरमा अझै बच्चाहरूलाई एब्युज गरेर अस्ति कतिवटा चाइल्ड केयर बन्द गरो, त्यो अपराध त कहाँ रोकिन्छ त? यसलाई त रोक्न प्रिभेन्टेबल मेथडहरू मात्रै ल्याउने हो, स्टप त गर्न कहाँ सकिन्छ त होइन?
ए खुस्बु ओली सांसदज्यू, सेसेन्द्र रासपा, सेसेन्द्र कि रासपा हो त्यो छुटाउनै गाह्रो भयो। सेसेन्द्र पार्टी घन्टी हो कि रासपा पार्टी घन्टी हो त्यो छुटाउनै गाह्रो भयो मलाई। जागिर र सेसेन्द्र पार्टीको घन्टीको सांसद खुस्बु ओली, तिमी त के हो नि? महिला अधिकार धेरै छ भन्दैमा त्यति साह्रो पुरुषहरूलाई धेरै के अरे बलात्कार गर्नु मिल्दैन क्या हो त? अनि मन मिल्दा चाहिँ चमत्कार, अनि के अरे केही मन नमिलेर अनि डिमान्ड नपुगेपछि चाहिँ बलात्कार, त्यही आइराखेको छ। भर्खरै क्याप्टेन फुटबललाई पनि त्यसै गरेको होइन, फसाएको होइन हाम्रो नेपालमा? भर्खरै हिरोलाई पनि फसाएको होइन? जता जता नाम चल्छ, जता जता इमान्दारी छ तिनीहरूलाई के तिमीहरू छोरी मान्छे, हामी छोरी मान्छेले चाहिँ अधिकार धेरै पायौँ भन्दैमा त्यति साह्रो के अरे छोरा मान्छेहरूलाई बलात्कार गर्नु मिल्दैन क्या, मिल्दैन। श्रीमान श्रीमतीको बिचमा कसरी बलात्कार हुन्छ? श्रीमान श्रीमतीको बिचमा कसरी बलात्कार हुन्छ?
चाहिँ निजी जीवन हुन्न, सांसदहरूको चाहिँ निजी जीवन हुन्छ। त्यत्रो हामीले भोट दिएर पठाएको हो, 3 करोड जनताले भोट दिएर पठाएको सांसद रात दिन झगडा गर्न हो। अनि त्यो सांसद भवनमा उपस्थित हुनु पर्दैन, डेली उपस्थित भएर चाहिँ त्यो पुरै नियम कानुन बनाउनु पर्दैन। नियम कानुन बनाऊ भनेर पठायो होइन, झगडा गर्न पठायो। अचम्म छ है। अनि मेयर भएको बेला
म हो, म पनि हो, म हो, म के हो?
त नि ए ठुलो मान्छेले सब त्यो गर्न पाउँछ अरे नि त नि भनेको फेरि उयो हर्कले फेरि अनि फेरि रुवावासी फेरि
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु।
नसकिने भयो, नसकिने भयो।
होइन, जवाब पाइयो नि होइन। प्रधानमन्त्री बालेन शाह मुस्ताङ किन जानु भएको रहेछ, के खान जानु भएको रहेछ, के को लागि जानु भएको रहेछ? प्रधानमन्त्री भन्ने पद त यस्ता जनताले बनाइदिएको हो नि क्या, एउटा पद हो क्या होइन। हामी जस्तो जनताले त्यो ठाउँमा पुऱ्याएको हो क्या, जनतासँग कनेक्ट हुन जानुभएको मुस्ताङ। म त अब आउने अर्को हरेक महिना चाहिँ यस्तो टुर प्रधानमन्त्री तह मन्त्री तहबाट हुनुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यो पनि बाई रोड गएपछि मात्रै जनताको गाँस बास कपास कसरी चलिरहेछ भन्ने कुरा प्रत्यक्ष रूपमा फिल गर्न पाइन्छ। त्यो पनि बिना सेक्युरिटी जानुभएको छ होइन, हेलिकप्टरबाट पनि जान सक्नुहुन्थ्यो होला नि, किन बाई रोड जानुभयो त? फिल गर्न, जनताको दैनिकी कसरी बितिरहेछ भनेर प्रधानमन्त्रीले बुझ्नुपर्छ र थाहा पाउनुपर्छ। अनि जनताले आत्मीय फिल गर्छ होइन, बाटोघाटोमा जनताले प्रधानमन्त्रीलाई रोक्छन्, आफ्नो दुःख पोख्छन् होइन। अब अर्को महिना चाहिँ म प्रधानमन्त्रीज्यूलाई चाहिँ हाम्रो काभ्रेको कोसीपारी जान अनुरोध गर्दछु होइन। यसरी जनतासँग कनेक्ट भयो भने अनि मात्रै माटोको माया हुन्छ। त्यो चुनाव चिन्ह माटो राख्दैमा होइन, श्रम संस्कृति भन्दै हिँड्दैमा चाहिँ कोही पनि राष्ट्रवादी हुँदैनन्। राष्ट्रवादी हुनलाई त फिल गर्नुपर्छ, कनेक्ट हुनुपर्छ। प्रधानमन्त्री बालेन शाह, मेरो प्रधानमन्त्री बालेन शाह, हाम्रो प्रधानमन्त्री बालेन शाह केही पाउनलाई र केही खानलाई जानुभएको होइन, जनतासँग कनेक्ट हुन जानुभएको। तिमीहरू जस्तो गुइठेले टाउको दुखाएर हुन्छ, खालि स्ट्याटस लेखेको छ, खालि सोसल मिडियामा रोइलो गरेको छ, रोइलो गरेर स्ट्याटस लेखेर मात्रै चाहिँ जनतासँग कनेक्ट भइन्न। जनतासँग कनेक्ट हुनलाई जनताको जनजीविका कसरी चलिरहेछ त्यो पनि प्रत्यक्ष रूपमा फिल गर्नुपर्छ। म यो भिडियोमा जो दिदीले आफ्नो धारणा राख्नु भएको छ त्यो दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुझ्ने जनताले यसरी बुझेको छ, बुझ्ने जनतालाई बुझाउनै पर्दैन, नबुझ्ने मान्छेलाई जति गरे पनि बुझ्दैन, टाउको फोडे पनि बुझ्दैन। Thank you.
छ, हरेक ठाउँमा चाहिँ पोस्टर छपाइएको छ। यो के को लागि छपाइयो? यो चाहिँ यो सरकारको पनि लगानी छ कि यहाँभित्र रहनु भएको कर्मचारीहरूको पनि, हाम्रो उहरूको पनि छ कि के हो? यो चाहिँ मैले बुझ्न नसकेको कुरा भन्नुभएको छ। ए भगवान माननीयज्यू, तपाईँलाई त कुन चाहिँ हैसियत र पावर अनि लेभलले गर्दाखेरि तपाईँलाई त्यो खोटाङको जनताहरूले जिताएर पठाएछन् नि प्रभु। तपाईँको दिमाग र नलेज हेर्ने हो भने त तपाईँ त जिरो सिट ल्याउन पनि योग्य नभएको व्यक्ति हो क्या। जिरो भन्दा अर्को कुनै अङ्क हुन्छ भने नि त्यो पनि ल्याउने लेभल र हैसियतको मान्छे होइन तपाईँ। अहिले तपाईँको यो व्यवहारलाई हेरेर, तपाईँको अभिव्यक्तिलाई सुनेर त्यो खोटाङको जनताहरूले चाहिँ पुरपुरोमा हात लगाइरहेका छन् होला। जसरी एनर्जी ड्रिङ्क्सको विज्ञापन गरिएको छ, त्यो चाहिँ आजभन्दा अगाडि विगतको सरकारहरू हुँदा पनि हरेक कुराको चाउचाउदेखि लिएर स्याम्पूदेखि लिएर त्यो इलेक्ट्रिक सामानहरू जति पनि हुन्छ नि, हो त्यो सामानहरूको चाहिँ विज्ञापन गर्नको लागि चाहिँ ठाउँ ठाउँमा, चोक चोकमा अनि बिजुलीको पोल पोलमा यसरी पोस्टरहरू टाँसिने चलन विगतका वर्षहरूदेखि नै आएको कुरा हो। र अर्को कुरा तपाईँले बुझ्नै पर्ने के हुन्छ भने यो जसरी विज्ञापनको लागि टाँसिएको हुन्छ, ठाउँ ठाउँमा यसरी होल्डिङ बोर्ड राखेको हुन्छ नि, यसको लागि चाहिँ त्यो कम्पनीको मालिकले चाहिँ सरकारलाई उल्टै ट्याक्स तिरेको हुन्छ, बुझ्नुभयो नि होइन? सरकारले ट्याक्स नतिरिकन सार्वजनिक ठाउँमा यसरी आफ्नो कम्पनीको विज्ञापन गर्नको लागि र आफूले उ गरेको सामानहरूको विज्ञापन गर्नको लागि कुनैलाई पनि छुट छैन। यसको बापत चाहिँ आफ्नो सामानहरूको विज्ञापन गर्नको लागि र जनताहरू सामु पुर्याउनको लागि चाहिँ उल्टै त्यो कम्पनीको व्यक्तिहरूले चाहिँ, लगानीकर्ताहरूले चाहिँ सरकारलाई कर र ट्याक्स तिरेको हुन्छ। यो कुरा पनि तपाईँको खोपडीमा घुसाउनु होला। तपाईँ टिचर भन्नुहुन्छ, तपाईँ त टिचर होइन, नर्सरी क्लासको बच्चाहरूलाई पढाउन सक्ने पनि तपाईँको क्षमता र पावर चाहिँ रहेन रहेछ भन्ने कुरा बुझिन्छ। र अर्को कुरा, हरेक कुरामा तपाईँले सरकारको विरोध गर्दै गर्दा कुनै पनि विरोध गर्ने ठाउँ र बाटो नपाइसकेपछि जे कुरामा पनि तपाईँ विरोध गर्नुपर्ने, जे कुरामा पनि एउटा माननीय ज्यू निदाको कुरामा पनि तपाईँले विरोध गर्नुपर्ने, होल्डिङ बोर्डमा त्यो के के को पोस्टरहरू टाँसो, के के को विज्ञापन गरो भनेर पनि विरोध गर्नुपर्ने। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँ त 35-40 वर्षको त उमेर त क्रस गरिसक्नुभयो होला। विगतका वर्षहरूमा पनि एमाले काङ्ग्रेस माओवादीको सरकार हुँदाखेरि पनि यस्तो हरेक कुराको विज्ञापन, स्याम्पूदेखि लिएर हरेक कुराको विज्ञापनहरू गर्नको लागि त काठमाडौँको सिटीमै, काठमाडौँमै मेन ठाउँमा, मेन रोडमा चाहिँ यसरी होल्डिङ सेन्टरमा होल्डिङ बोर्ड बनाएर चाहिँ टाँसेको त तपाईँको आँखाले देखेको होला होइन? अनि अहिलेको सरकारलाई गिराउनको लागि चाहिँ तपाईँ यो हदसम्म गिर्नुहुन्छ। थुक्क तपाईँको जिन्दगी, तपाईँको दिमाग माननीय भन्न पनि लाज लाग्ने दयनीय अवस्थाको व्यक्ति।
नेपालमा बलात्कारीहरूले हरेक किसिमका सीमाहरू पार गरिसकेको अवस्था छ अहिले। हुन त यो गरिमा चौधरीको केस पछाडि अब कानुनमा नयाँ केही परिवर्तन ल्याउने भनेर चाहिँ एउटा न्याय कानुन मन्त्रालय अन्तर्गतै एउटा समिति पनि बनाइएको अवस्था छ। कानुनमा कस्तो तर्जुमा गर्ने, हुन त गरिमाको सम्बन्धमा कारबाही गर्न भनेर पनि त्यो समिति बनाएको छ, तर त्यो समितिले चाहिँ समग्र देशकै कानुनमा कति परिवर्तन गर्ने भन्ने कुरा बनाउन खोजेको भन्ने बुझिँदैछ होइन। र अब संसदले नै एउटा कानुनको ड्राफ्ट नगर्ने हो भनेदेखि एक किसिमको हौसला भइरहेछ कि बलात्कारीहरूलाई छोडिदिने, एक दुई महिना जेल राख्ने, छोडिदिने, त्यो पछाडि फेरि यस्तै घटनाहरू घटिहाल्ने। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा मृत्युदण्ड बराबरको सजायको लेभलमा कसरी जाने भन्ने नेपालको कानुनमा लैजानुपर्ने जरुरी देखिएको छ। आजको मात्र के अरे चितवनमा हिजो मात्र दिदीबहिनीहरूले चाहिँ गरिमा चौधरीको न्यायको माग गर्दै प्रदर्शन गरिरहेका थिए। त्यही ठाउँमा एउटा खुलासा, चितवनकै घटनाको के खुलासा भयो भनेदेखि जापानबाट नेपाल आएका खगेन्द्र सापकोटा नाम गरेको चितवनकै एकजना व्यक्तिले चाहिँ आफ्नो छोरीलाई पटक पटक बलात्कार गरिरहेको, बन्धक बनाएर बलात्कार गरिरहेको, स्कुले एजको छोरीलाई भनौँ न, अहिले 19 वर्ष रहेछन् छन चाहिँ, तर पनि हाई स्कुल इत्यादि पढिरहेको अवस्थाको होइन। र घरमै थुनेर राख्ने, मोबाइलहरू पनि नदिने, कतै जान नदिने, कतै हिँड्न नदिने, कोही आफन्त पनि भेट्न नदिने, त्यो किसिमको अवस्थामा बन्धक अवस्थाबाट चाहिँ उसले त्यो कामहरू गरिरहेको रहेछ। त्यो नानीले एक दिन चाहिँ बाबुचीले फोन छोडेर कता गएको मौका पारेर उनले चाहिँ पुलिसलाई सिडिओ अफिसमा कहाँ ठाउँ ठाउँमा फोन गरिछिन् र यो घटना हिजो मात्रै त्यहाँ चाहिँ फ्ल्यास आउट भयो चितवनमा। र त्यहीँ दिदीबहिनी यता विरोध प्रदर्शन गरिरहेछन्, त्यहाँ नजिकै 5 मिनटको पनि बाटो छैन, त्यहाँ गेस्ट हाउसमा 15 वर्षको नानी बलात्कार भयो। एउटा चाहिँ भट्ट नाम गरेको मान्छे, त्यसलाई पुलिसले अहिले खोजिरहेका छन्। उसले चाहिँ यता लडाइ फर्काइ के के गरेछ, पहिल्यै कोठा रुम बुक गरेर आएको रहेछ र त्यो नानीलाई त्यहाँ होटलमा पुर्याउन साथै 1 मिनट पनि नभइकन उसलाई भटाभट बलात्कार गरिदिएर भाग्न खोजिहालेको रहेछ। त्यहाँबाट त्यो नानी बाहिर भागेर चुकुल बल्ल बल्ल खोलेर बाहिर निक्लेर हल्लाखल्ला गरेपछि ऊ भागेछ भन्दाखेरि ल हेर्नुहोस् त, यत्रो विरोध प्रदर्शन भइरहेको बिचमा, मृत्युदण्डको माग भइरहेको बिचमा पनि भटाभट बलात्कार केस भइरहेछन् भनेपछि न यो जनचेतना नपुगेको हो, न एजुकेसन नपुगेको हो, यसमा चाहिँ कहाँनिर के कमजोरी छ देशमा होइन, त्यो कुरालाई हेरेर अब चाहिँ सख्तभन्दा सख्त कारबाही, जस्तो इन्डियामा त अब भटाभट मृत्युदण्ड दिन थालिसकेको अवस्था छ। जस्तो कि कस्तो केसहरू भनेदेखि बलात्कार पछाडि हत्याको केसहरू, धोकाधडीपूर्ण रूपबाट चाहिँ नाबालिकाहरू बलात्कार गरिएको कुराहरू होइन, अनि बन्धक बनाएर बलात्कारका कुराहरू, इच्छा विपरीतका यी चाहिँ भनौँ न अर्को व्यक्तिको चरित्र हत्यादेखि लिएर समग्र उसको जीवनै तहस नहस पार्ने किसिमका घटनाहरूमा चाहिँ मृत्युदण्ड अनिवार्य भनेर अहिले त भारतमा त सुरु भइसकेको छ होइन, दिइ नै रहेछ, हरेक केसहरूमा मृत्युदण्ड दिइरहेछ। भनेपछि नेपाल पनि त्यही हिन्दू संस्कृति भएको ठाउँ हो, भारत पनि त्यही हिन्दू संस्कृति भएको ठाउँ हो होइन। भनेपछि भारतमा हुने नेपालमा किन नहुने? युएनका चार्टरहरू कहाँ कहाँ साइन गरेको छ भने त्यो चार्टरमा अमेन्ड गर्नु पर्यो, नेपालले ब्याक हुनु पर्यो र आफ्नो देशको कानुन त्यही तरिकाले तय गर्नु पर्यो होइन। अहिले सारा देशभरिको माग पनि यही रहेको छ। त्यस कारणले यसमा कानुनको तर्जुमा चाहिँ अब संसदले अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ।
माननीय हर्क साम्पाङज्यू, आज फेरि रोस्टरमा तपाईँले आफ्नो सत्ता पक्षलाई चाहिँ विष वमन गर्नुभयो। साँच्चै नै त्यो विषय भन्छु म, तपाईँ एउटा व्यक्तिप्रति कसरी हात धोएर लाग्नुहुन्छ भन्ने कुरा त देखिरहेकै हो। आज फेरि झन् स्पष्ट रूपमा थाहा भयो। तपाईँलाई महावीर पुनसँग नै रिस थियो, निदाएर बसेका भन्नुभयो। महावीर पुनको काम तपाईँले गरिदिनु भएको छ? महावीर पुनको काम कसले, उनको जिम्मेवारी उनले गरेका छन्। अब संसदमा निदाउने कुरा त तपाईँहरू जस्ता प्रतिपक्षकाले दिन रात अनावश्यक कुरा निकालेर सरकारको विरोध गरिरहनुहुन्छ, सधैँ यस्तै फजुल खालका कुरा गर्नुहुन्छ त त्यो सुनेर बस्नुभन्दा त बरु शान्त भएर निदाएकै ठिक छ है। अनि प्रधानमन्त्रीको निजी जीवन हुँदैन भनेर संविधानको कुन धारामा कहाँ लेखेको छ? विश्वको कुन चाहिँ प्रधानमन्त्रीको निजी जीवन हुँदैन भनेर कहाँ कसरी थाहा पाउनुभयो? प्रधानमन्त्री मान्छे होइनन्, उनी बिरामी पर्दैनन्, उनको रहर हुन्न, उनको इच्छा हुन्न, उनको परिवार हुन्नन्, उनका छोराछोरी हुन्नन्, उनको परिवारप्रति कर्तव्य हुँदैन। देशको जिम्मेवारी वहन गरेर आफ्नो काम कर्तव्य सकेर सार्वजनिक बिदाको दिन आफ्नो परिवारलाई समय दिँदा तपाईँलाई टाउको दुख्नु पर्ने कारण के? उनी त्यहाँ पानी खान गए नि गए, हावा खान गए नि गए, अथवा स्याउ खान गए नि गए, त्यो तपाईँको चासोको विषय होइन। तपाईँ कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, अर्काले चासो गर्ने विषय पनि रहेन त्यो। तपाईँलाई त अब यही मौका पारेर मैले चाहिँ हो केही विरोध गर्न पाए हुन्थ्यो भन्नुभयो होला होइन। के थाहा उनी विदेश त्यहीँ नेपालका पर्यटकीय कुराहरूलाई चाहिँ प्रवर्धन गर्न गए, तपाईँ जस्तो विदेश पैसा सोर्न गएका छैनन्। तपाईँ पनि जानुभएको थियो भने एकचोटि संसद हुँदाखेरि, मेयर हुँदाखेरि होइन। उनी आफ्नो देशका पर्यटकीय स्थल पारिवारिक सहित गएर त्यहाँको प्रमोट गर्छन् भने तपाईँलाई त्यसमा ज्वरो आउनुपर्ने कुरो के छ? जहाँ जे चिज बालेनले छुन्छन् त्यो चिज हिरा हुन्छ, चाहे त्यो डिडिसी होस्, चाहे गोल्ड स्टार जुत्ता होस्, चाहे नेपालका कुनै पनि सुदूरका ठाउँ, बालेनले टेकेपछि त्यो ठाउँको मूल्य नै अर्कै हुन्छ। त्यही भएर आफ्नो देशको पर्यटकीय स्थललाई चिनाउन गएका हुन् उनी। तपाईँ गए सेना जान्छ, जान्छ त सेना, देशको कार्यकारी प्रमुख हो। ठाउँ ठाउँमा दुश्मन र प्रतिपक्ष बसेका छन्, यसलाई कसरी हराम कसरी सिद्धाम भनेर लागेको त सुरक्षाको किसिमले पनि जानु परेन। स्थलगत मार्फत जानुभयो हो, जान पाइन्छ, जानु पनि भएको छ। उहाँको कारणले उहाँले गर्नुपर्ने काम के रोक्यो भन्नु न। अब प्रश्नोत्तरको लागि तयारी भएर आउनु, 10 गते दिन्छु भन्नुभएकै छ, दिए पनि चित्त बुझ्ने होइन, फेरि त्यसपछि भोलिपल्ट अर्को रोइलो निस्किन्छ होइन। अनि खालि एउटा मान्छेप्रति किन हात धोर लागेको? सारा जनताले उसलाई माया गरेन भने तपाईँले टाउको दुख्नुपर्ने कुरा के छ? तपाईँ कुन जनताको कुरा गर्नुभयो हो? कुन जनताको कुरा गर्नु? तपाईँ जाने भनेको त्यही धरानका 3-4 वटा जिल्ला हो, नत्र अन्ततिरको तपाईँलाई मतलबै भएन। प्रधानमन्त्री नेपाल अधिराज्यभरि गएर कहाँ के कुराको छ समस्या, कस्तो छ, कहाँको पर्यटकीय स्थललाई कसरी गराउने, नेपालका उत्पादनलाई कसरी गर्ने, नेपालका कल कारखाना कसरी खोल्ने, कहाँ के कुराको सम्भावना छ भन्दै खोजी गर्न नपाइने। अझ हेक्का रहोस् अरे। सबभन्दा पहिलो कुरो त हर्क साम्पाङज्यू एउटा कुरा दिमागमा के राख्नु भने बालेन्द्र शाह भनेको तपाईँ जस्तो 3टा सिट लिएर आएर पूर्वका केही क्षेत्रका मान्छेले मन पराउने मान्छे होइनन्। उनी नेपाल अधिराज्यभरिका मानिसले उनलाई मन पराएर उनको एक झल्को पाउनु, उनी आउँदैछन् अरे भनेर थाहा पाएपछि सारा मान्छे बाटोमा उनको स्वागतको लागि बस्छन्। त्यस्ता मान्छे हुन्। त्यस्ता मान्छेलाई तपाईँले जनता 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 नभन्नु, त्यही जनताले उनलाई मन पराउँछन्, उनलाई नै चाहेछन्। त्यही जनताले भन्दैछन् हामी ग्यास नपाए पाउँदैनौँ, हामी देशमा पेट्रोल बढे बढोस् बरु साइकलमा हिँड्छौँ, हामी आगोमा पकाउँछौँ, तर अरूबाट हामीले देशको भविष्य देख्दैनौँ, हामीलाई बालेन्द्र नै चाहिन्छ भन्ने जनता छन् भने तपाईँले कुन चाहिँ जनताको कुरा गर्नुभएको? कोशीका कुरा गर्नुभयो, त्यहाँ बाँध फुट्यो, यान त्यान कतिवटा ढोका बन्द, चाबी कहाँ छ? त्यहाँको मुख्यमन्त्री के हेरेर बसेछन्? त्यहाँको स्थानीय सरकार के हेरेर बसेको छ? त्यो स्थानीय त्यो ठाउँबाट जितेर आएका माननीय भनेकाले के हेरेर बसेका छन्? अनि उनीहरूले त्यत्तिकै तलब पचाएर राज्यको सम्पत्ति सकेर बस्ने हो र केही कर्तव्य त उनीहरूको पनि हुन्छ होला नि। सम्पूर्ण ठाउँमा हगेपादेका ठाउँमा प्रधानमन्त्री त्यहाँ पुगेर गर्नुपर्ने त छैन नि त। अनि प्रधानमन्त्रीको निजी जीवन हुन्न, के खान गयो? तपाईँको दिमाग खान जानुभएको रहेछ, तपाईँको दिमाग खाइदिनु भएछ, त्यही भएर तपाईँ दिमाग बिना बोल्दै हुनुहुन्छ। त्यही भएर तपाईँ जनता जनता नभन्नु, बुझ्नुभयो नि? 100% जनतामा 3% तपाईँका होला, 97% बालेनकै छन् कि। त्यही भएर धेरै कुरा सिकाइरहनु पर्दैन, कहाँनिर त के गर्ने, कसो गर्ने, किन गइस्। उहाँ आफ्नो कर्तव्यबाट चुक्नु भएको छैन, जनता निराश छैनन्। तपाईँ निराश भएको त चित्त बुझाउन सकिन्न त क्यार्ने त नि।